एकजना बुद्धिस्ट योगी ड्रुक्पा कुनले चाहिँ यो तिब्बतको सिगाछे भन्ने ठाउँमा चाहिँ त्यहाँको टासी लुम्बो भन्ने अहिले एउटा त्यहाँको एकदमै स्पेसल गुम्बा हो, एकदमै सुन्दर ठाउँ, सुन्दर गुम्बा। अनि त्यो सुन्दर गुम्बा बनाउने बेलामा ड्रुक्पा कुनलेलाई देखाएपछि चाहिँ ड्रुक्पा कुनले भन्ने योगीले चाहिँ मर्नु नपरे त यहाँ चाहिँ एकदमै आनन्द गरेर बस्न सकिन्थ्यो भन्नुभएछ अरे कि। अनि बुद्धले पनि एकचोटि चाहिँ भन्नुभएको भनिन्छ कि मर्नु नपरे त म पनि रमाइलो गरी बस्थेँ भनेर, मर्नु नपरे त म पनि रमाइलो गरी बस्थेँ भन्नुभएछ। अहिले चाहिँ हामी यो बुद्ध मार्गमा लाग्ने गुम्बाको अथवा आजकल युनिभर्सिटीहरूमा पनि पढाइ हुन्छ, यो बुद्धिस्ट एजुकेसन, बुद्धिस्ट शिक्षा, यसको अध्ययनतिर लाग्नेहरूले चाहिँ त्यो अध्ययनमा लाग्ने बेलादेखि पनि र लागेर एउटा टिचर भइसकेपछि पनि एक किसिमको एउटा कमन एउटा रोगै लाग्छ भन्दा पनि हुन्छ कि। त्यो भनेको रमाइलो गर्ने मनोरञ्जनलाई चाहिँ लान्छना लगाउने, मतलब सबैको कमन दुश्मन चाहिँ रमाइलो के। अब समाजको चाहिँ समाजमा बस्ने अब गृहस्थी वर्गको चाहिँ फेरि मुख्य खोज नै रमाइलो, फेरि जहाँ गए पनि रमाइलो रमाइलो चाहियो हैन। अब खाने ठाउँमा गए पनि रमाइलो, नाच्ने गाउने ठाउँमा गए पनि रमाइलो, अनि ध्यान गर्ने ठाउँमा गए पनि रमाइलै चाहिएको छ। त्यो भएर आजकल ध्यानकै नाममा पनि रमाइलो गराइन्छ धेरै ठाउँमा हैन। अनि त्यस्तै गरेर गुम्बाहरूमा मन्दिरहरूमै गए पनि कता कता रमाइलै खोजिरहे जस्तो हुन्छ। अनि एकातिर चाहिँ यो बुद्ध शिक्षाको अध्ययनमा लाग्ने अनि बुद्धको ज्ञानको प्रचार गर्ने व्यक्तिहरूलाई चाहिँ रमाइलोसँग चाहिँ एउटा प्रब्लमै भए जस्तो, मनोरञ्जनसँग चाहिँ प्रब्लमै भए जस्तो पनि हुन्छ। त्यसको शिकार चाहिँ सायद म पनि भएँ धेरै हदसम्म। मैले धेरै पहिलादेखि नै, एउटा विद्यार्थी बेलादेखि नै यो विषयको चाहिँ विद्यार्थी बेलादेखि नै र त्यसपछि अब टिचर भएर पनि धेरै वर्ष भयो र यतिका वर्षसम्म पनि प्राय हाम्रो कुरा, हाम्रो विषय चाहिँ खालि केमा एउटा आउँछ भने समाजको मान्छेहरूलाई चाहिँ उनीहरूसँग जोडिने, उनीहरूको मन मस्तिष्कमा घुस्ने र उनीहरूलाई एउटा कुनै प्रेरणा, ज्ञानको, पुण्यको, आध्यात्मिक मार्गको चाहिँ प्रेरणा दिनको लागि चाहिँ उनीहरूलाई चाहिँ हिर्काउने ठाउँ चाहिँ खालि त्यही मनोरञ्जनमा कि। अनि यति बढी चाहिँ हामी मनोरञ्जनको पछाडि लागेको छौँ। मनोरञ्जनको पछाडि मतलब चाहिँ अर्कै तरिकाले अब समाजको मान्छे चाहिँ त्यो रमाइलो गर्नको लागि चाहिँ मनोरञ्जनको पछाडि लाग्ने भयो, अनि गुरुहरू चाहिँ त्यो रमाइलोबाट मनोरञ्जनबाट हटाउनको लागि चाहिँ मनोरञ्जनकै पछाडि लागेको भयो कि। मनोरञ्जन नगर, मनोरञ्जन नगर भनेर के भन्छ अब आजकलको प्यारेन्टलाई के अरे आफ्नो छोरी बिग्रेको केटाहरूसँग सङ्गत गरेर त्यसलाई छुटाउन खोजे जस्तै कि, ठ्याक्कै त्यस्तै तरिकाले गुरुहरूले चाहिँ खालि मनोरञ्जनकै पछि मात्रै लागेको छ कि, मनोरञ्जनलाई नै एट्याक गर्न खोजेको छ। अनि मैले भनिहालेँ, मैले पनि धेरै नै गरेँ एट्याक। तर हामी अब फेरि राम्रै विचार गऱ्यौँ भने फेरि कतिपय त अब जस्तो अब समाजको धेरै मान्छेहरू मनोरञ्जनको पछाडि लागिरहेछ, अनि ऊ आफू मनोरञ्जनको पछाडि लागेको छु भन्ने आभास पनि गर्छ। त्यो एक हिसाबमा आफ्नै एक ठाउँमा ठिक छ है। अब त्यो बाहेक चाहिँ कतिपय चाहिँ अब मनोरञ्जनको पछाडि चाहिँ नलागे जस्तो मनोरञ्जनलाई खालि आक्रमण गर्ने, अनि सबैलाई मनोरञ्जनलाई नै गलत देखाउँदै बोलिरहने, सिकाइरहने। अनि कतिपयले चाहिँ आफ्नो प्राइभेट जीवनमा, प्राइभेट लाइफमा चाहिँ आफै नै फेरि एकदमै भरपुर मनोरञ्जन नै खोजिरहने फेरि है, मनोरञ्जनकै पछाडि बढी लाग्नेहरू पनि कतिपय हुने भयो। अब विद्यार्थीहरूको लागि, शिष्यहरूको अगाडि चाहिँ ध्यान साधना बाहेक त मलाई केही पनि चाहिँदैन, बिहान बेलुकी थोरै छाक मात्रै चाहियो भने जस्तो, तर फेरि प्राइभेट जीवनमा झन् धेरै मनोरञ्जन चाहिने त्यस्तो पात्रहरू पनि छन्। तपाईँहरूले पनि कहीँ कतै नोटिस गर्नुभयो होला। त्योभित्र कोही कोहीलाई होइन मनोरञ्जनसँग अलि एलर्जी भएकाहरू पनि हुन्छन्। कोही गुरुहरू, कोही यो बुद्ध मार्गीहरूलाई, कोही आध्यात्मिक मार्गहरूलाई मनोरञ्जनसँग चाहिँ एलर्जी भएको पनि हुन्छ। त्यो एलर्जी कतिपयलाई चाहिँ लगाइएको पनि हुन्छ। अब उसलाई त्यो खालकै शिक्षा, त्यो खालकै परम्परा, त्यो खालकै उपदेश दिइरहेपछि चाहिँ अनि ऊ आफैलाई त्यो शिक्षाले गर्दा पनि, त्यो संस्कारले गर्दा पनि उसलाई चाहिँ त्यो मनोरञ्जनप्रति चाहिँ एलर्जी हुन थाल्ने पनि हुन्छ। र त्यहाँदेखि चाहिँ के हुँदो रहेछ भने एउटा समस्या चाहिँ अब उसलाई एलर्जी भयो, ऊ मनोरञ्जनदेखि अलिकति अलग बस्यो, समस्या एउटा है। जस्तो अरू बेला भन्ने गर्छु, अब हाम्रो गृहस्थी वर्गलाई मनोरञ्जन बढी हुनु, मनोरञ्जनको पछाडि बढी दौडिनु पो समस्या हो। मनोरञ्जन गर्नु मात्रै त समस्या होइन, मनोरञ्जन चाहिँ आवश्यक तत्त्वै हो है। मनोरञ्जन आवश्यक तत्त्व हो, तर हामी एकदमै एउटा पारम्परिक शिक्षा दिन खोज्नेहरूले कता कता आफै बिर्सिने रहेछ कि मनोरञ्जन चाहिँ एउटा आवश्यक तत्त्व पनि हो। मनोरञ्जनलाई पुरै च्वाट्टै छोडेर चाहिँ न त त्यो जीवन अगाडि बढ्न सक्छ, न त त्यो आध्यात्मिक यात्रा नै राम्रो हुन सक्छ। र त्यति मात्रै नभएर आफ्नो सामान्य जीवन पनि उथलपुथल हुन्छ, सामान्य जीवन पनि अस्तव्यस्त हुन्छ। मनोरञ्जन बढी खोज्यो, बढी मनोरञ्जनको पछाडि लाग्नेहरूलाई जस्तो के समस्या भयो, उसलाई अब त्यो सधैँ त मनोरञ्जन हुँदैन, त्यसको साइड इफेक्ट हुन्छ। अनि जति त्यो जुन कुरामा जति मनोरञ्जन गर्यो त्यहाँदेखि त्यो सबै कुरा झन् झन् खल्लो भएर जान्छ। अनि झन् खोज्यो, झन् खोज्यो, झन् त्यो तृष्णै तृष्णा बढ्छ। खोजेको चिज अलिकति नपाउने बित्तिकै अब एकदमै पीडा दुःख हुन थाल्छ। भनेपछि त्यसरी चाहिँ एउटा मनोरञ्जनको भोगीहरूलाई चाहिँ त्यसरी दुःख हुने भयो। तर सायद उनीहरूलाई भन्दा बढी नै समस्या चाहिँ यो मनोरञ्जनसँग एलर्जी हुनेलाई पनि होला, हैन? किनभने अब बुद्धत्व प्राप्ति गर्ने, निर्वाण प्राप्ति गर्ने भनेको त्यो एकछिनमा हुने काम पनि होइन, चुट्कीमा हुने काम होइन, समय लाग्छ। अनि कुनै पनि, मैले पहिले पनि बारम्बार भनिरहने कुरा, कुनै कुरामा पनि हामी सबै परिवर्तन हुनैपर्छ। हाम्रो जीवनमा परिवर्तनहरू आएन भने त झन् धेरै दुःख, झन् धेरै दुर्घटना हुन्छ, हैन? त्यो परिवर्तन पनि प्राय हामीलाई अरूले ल्याइदिएको हुन्छ, समाजले ल्याइदिएको हुन्छ, परिस्थितिले ल्याइदिन्छ। तर त्यो परिवर्तन जति सक्दो आफैले ल्याउन सक्यो, सोच विचारसहित आफैले परिवर्तन ल्याउन सक्यो, त्यो परिवर्तनले हामीलाई खुसी आनन्द दिन्छ, हाम्रो जीवनलाई राम्रो आकार दिन्छ, हामीलाई सुख शान्तिको गन्तव्यतिर लैजान्छ। यदि त्यो परिवर्तन हाम्रो आफ्नै प्लानमा चाहिँ भएको छ भने। त्यो भएर त्यो परिवर्तन आफ्नो हिसाबमा हुनु पर्यो। तर त्यो आफ्नो हिसाबमा हुनुको लागि झट्टै हुन सक्दैन कि, त्यो बिस्तारै बिस्तारै कुनै राम्रो चिज लिनु छ त्यसलाई सुरुमा थोरै लिनु पर्यो, अलि बढी अलि बढी अलि बढी गर्दै लिनु पर्यो। चाहे ध्यान होस्, चाहे अध्ययन होस्, चाहे साधना होस्, चाहे खेलकुद होस्, चाहे कला गीत सङ्गीतहरू होस्, चाहे मिठो खानेकुरा होस्, चाहे ड्रग्स होस्, हरेक कुनै पनि राम्रो चिज लिने हो भने चाहिँ त्यसलाई बिस्तारै थोर थोरै, सुरुमा थोरै लिनु पऱ्यो, बिस्तारै बढाउनु पऱ्यो। अनि कुनै आफूमा कुनै एउटा बानी ह्याबिट बसेको छ, कुनै कुराको लत लागेको छ, त्यो छुटाउने हो भने पनि थोर थोरै गर्दै छुटाउनु पऱ्यो, अलिक कम अलिक कम, एकैचोटि छोड्नु चाहिँ खतरनाक हुने भयो, घातक हुने भयो। त्यो भएर अब आध्यात्मिक मार्गमा लागे, बुद्ध मार्गमा लागे, ध्यानको मार्गमा लागे भन्ने व्यक्तिले अनि कसैबाट प्रेरित भएर, कुनै गुरुहरूबाट, कुनै पुस्तकहरूबाट प्रेरित भएर अचानक ओहो म त भोलि नै पुरै मिलारेपा जस्तो बन्छु, म त भोलि नै बुद्धत्व प्राप्ति गर्छु जस्तो त्यो एउटा जोस जाग, त्यो भनेको हाम्रो भ्रम हो कि हाम्रो इमोसनले ल्याउने भ्रम हो त्यो है। त्यो मलाई पनि धेरै नै हुने गर्थ्यो त्यस्तो खालको भ्रम होइन। अलि इमोसनल मान्छेलाई बढी भ्रम हुन्छ त्यस्तो भ्रम। एकैछिनमा प्रेरणा पाएँ अनि अचम्म जोस आउँछ, भोलि नै म सघाउँछु जस्तो लाग्छ। अनि त्यो जोस हवसमा आएर चाहिँ च्वाट्टै छोडिदिने कि कति कुराहरू च्वाट्टै छोडिदिने। अनि त्यो च्वाट्टै छोडेर चाहिँ होला अब कुनै कुनै त्यस्तो निर्णयहरूले पछि धेरैसम्म कठिनाइ धेरै हुन्छ, त्यस्तो च्वाट्टै छोडेको चिजमा कठिनाइ धेरै हुन्छ। अब आफ्नो दृढ सङ्कल्प छ भने त पछिसम्ममा राम्रो परिणाम पनि ल्याउन सक्ला, तर कठिनाइ चाहिँ एकदमै धेरै हुन्छ च्वाट्टै छोडेको चिज। र त्यहाँबाट के गरेर फेरि फिर्ता गयो भने ऊ त्यो नराम्रो बाटोमा झन् झन् कडासित लाग्ने पनि सक्छ। त्यो भएर अब यो आध्यात्मिक मार्गमा लाग्ने, बुद्ध मार्गमा लाग्नेहरूले चट्टै मनोरञ्जनलाई छोड्दाखेरि उसलाई पनि कस्तो समस्या हुने भयो भने उसलाई पनि एउटा स्वास्थ्यको र विशेष गरेर मेन्टल हेल्थ प्रब्लम हुने भयो। अहिले मेन्टल हेल्थ पश्चिमबाट, युरोप अमेरिकाबाट हाम्रो नेपाली जस्तो समाजलाई चाहिँ सिकाइरहने होइन। हाम्रो बाल्यकालमा चाहिँ हामीलाई स्वास्थ्यको बारेमा धेरै सिकाएको थियो होइन, त्यो पश्चिमबाटै आएको शिक्षा थियो धेरै जसो। र पछिल्लो समय चाहिँ मनोवैज्ञानिक मेन्टल हेल्थको कुरा चाहिँ पश्चिमी मुलुकले गर्छ र त्यो कुरा अहिले नेपाली समाजमा अलिअलि बल्ल त्यसको अलिअलि लत लाग्न थालेछ। त्यसको बाद थोर थोर त्यो लत लगाउने फर्स्ट स्टेपतिरै छ अहिले। किनभने अहिले हाम्रो यङ होइन एडल्टसम्म भनौँ, एकदमै यङ जेनेरेसनलाई अलिअलि थाहा भइसक्यो कलेजको लाइफ र एउटा मोडर्न लाइफमा चाहिँ जो अलिकति लागिसकेको छ, मेन्टल हेल्थ इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा र मेन्टल हेल्थमा के के प्रब्लम आउँछ भन्ने कुराहरू भइरहेछ। तर मेन्टल हेल्थ भन्ने विषय पनि नेपाल जस्तो ठाउँमा चाहिँ के भयो भने मात्रै डिप्रेसन, एङ्जाइटी भन्ने शब्दहरू थाहा हुने मात्रै, अनि कसैलाई शारीरिक बाहेकको कुनै पनि समस्या लिएर जाओस् होइन, जस्तो धामी झाँक्रीहरूले चाहिँ स्वास्थ्यको बाहेक उसले त स्वास्थ्यको पनि कुनै पनि समस्या लिएर उसले झारफुकै दिन्छ नि, झारफुक गर्ने, बुट्टी दिने, अब के के मन्त्र फुक्ने अनेक गर्छ नि। त्यस्तै अब अस्पतालहरूको अब डक्टरहरूले पनि अहिले अब उसले छ्याट्टै देखाउने कुनै समस्या न हड्डी भाँचिएको छ, न रगत आएको छ, न काटिएको छ, अनि जे समस्या भयो भने ए तिमीलाई त डिप्रेसन रहेछ, ल डिप्रेसनको दबाई खाऊ, दबाई बेच्ने बहाना मात्रै, तिमीलाई त डिप्रेसन भएछ भन्ने होइन। कोही कोहीलाई अलिकति अब सायद जबमा लाग्नेहरूलाई चाहिँ, जबमा म्यानेजमेन्टमा लाग्नेहरूलाई चाहिँ एङ्जाइटी भएछ पनि भन्छ होला, तर नेपालमा चाहिँ डिप्रेसन शब्द बढी युज छ अहिले। डिप्रेसन चाहिँ अलिक बढी भाइरल छ एङ्जाइटी भन्दा। एङ्जाइटी अलिक कम सुन्छ है नेपालमा, विदेशमा एङ्जाइटी बढी हुन्छ फेरि, उनीहरू डिप्रेसनको कुरा अलिक कम गर्छ, एङ्जाइटी बढी हुन्छ। एङ्जाइटी चाहिँ म्यानेजमेन्टमा लाग्ने, जबमा लाग्ने, एन्टरप्रेनरसिपमा लाग्नेहरूलाई बढी हुने चिज भयो। अब अनि यङहरूलाई, अब अलिक उमेर ठुलोहरूलाई र अलिकति रिटायर्डहरूलाई चाहिँ डिप्रेसन लाग्ने अथवा अनि वुमेन अब जसले चाहिँ घर मात्रै चलाउँछ त्यस्तोहरूलाई चाहिँ सायद डिप्रेसन बढी लाग्ने भयो। त्यसरी हो। उता यहाँ चाहिँ डिप्रेसन चाहिँ एकदमै नदेखेको समस्या जति mental health issue, mental health issue भनेकै नेपालमा डिप्रेसन, अनि डिप्रेसन भनेकै गोली, त्यो एउटा सजिलो ट्र्याक छ क्या होइन। अनि त्यहाँदेखि दबाई बेच्न पाए, त्यो छ। फेरि उसले डिप्रेसन भनेर दबाई दिँदै गर्छ, फेरि अर्कोतिर आयुर्वेदिक भनेर फेरि आफ्नो दोकान चलाउनु खोज्छ उसले, होइन कहाँ त्यसले हुन्छ, अर्को यस्तो यस्तोले हुन्छ भन्ने होला। अनि फेरि त्यहाँ बाहेक फेरि एउटा धार्मिक अब आश्रमहरूले भनौँ होइन, कहाँ त्यसले पनि कहाँ हुन्छ, यता ध्यान गर्नुपर्छ भनेर ध्यान गरेर हुन्छ, योग गरेर हुन्छ। अनि एक हिसाबले अब सबैले आफ्नो आफ्नै दोकान चलाउनु खोजे जस्तो मात्रै भयो। र सबभन्दा चाहिँ मान्छेको मेन समस्यालाई बुझेर समस्याकै समाधान गर्न खोज्ने, त्यसको चिन्तै लिएर समाधान गर्न खोज्ने कि चिन्ता चाहिँ व्यापारको, पैसाको, सफलताको गर्ने, अनि मान्छेलाई चाहिँ तपाईँको समस्या यो हो, तपाईँको समाधान यो हो भन्ने, त्यस्तो भन्दा पनि त्यो समस्या बिचरालाई कति दुखिरह्यो होला, उसलाई त्यसलाई त्यसको समस्या खास चाहिँ के रहेछ, त्यसको जरा के रहेछ, त्यसको समाधान चाहिँ ठ्याक्कै के गर्दा चाहिँ समाधान हुन्छ, त्यसरी सोच्ने चाहिँ कमै भयो नि त। त्यसरी अब सोचेको एकदमै कम हुन्छ। अब त्यस्तो सोच्ने मान्छेहरूले चाहिँ सायद समाधान दिएला। अब भन्नको मतलब कुनै पनि कुराको चाहिँ त्यो एउटा क्षेत्रको दायरामा मात्रै रहेर बोल्यो भने समस्यालाई त चारैतिरबाट हेर्नुपर्छ नि त होइन। तपाईँलाई समस्या मैले एउटा बुद्धिस्ट तरिकाले मात्रै भन्ने अनि बुद्धिस्टकै एन्सर मात्रै दिएर भएन, बुद्धले यस्तो भन्नुभएछ, पुस्तकले यस्तो भन्नुभएछ मात्रै भनेर त भएन नि त होइन। त्यो त बुद्धको चिन्ता थियो, बुद्धको चिन्ताले बुद्धले आफ्नो ज्ञान भेटाएर दिनुभयो नि त, जुन चाहिँ अब अहिलेसम्म पछिसम्म प्रायः जसो सबैलाई लागू हुने ज्ञान नै हो। उहाँले त्यो त्यति बेला चिन्ता लिइदिएको थियो र अनि अहिलेसम्म हामीलाई काम लागिरहेछ कि। अब यता क्रिस्चियनिटीमा पनि भनिन्छ नि, त्यो बेला उहाँले सबैको पापको लागि पहिल्यै उहाँले दुःख भोगिदिनु भयो, अहिले हामीलाई त्यो भने जस्तै होइन। अब क्रिस्चियनिटीलाई अब त्यस्तो उ भन्न खोजे होइन, नकारात्मक रूपमा भन्न खोजे होइन कि अब क्रिस्चियनिटीमा त्यस्तो एउटा छ होइन। यदि कसैलाई थाहा छैन भने उहाँ प्रभुले पहिल्यै उहाँले हामी सबैको पापको लागि उहाँले सजाय भोगिदिइसक्नुभयो भन्ने एउटा कन्सेप्ट चाहिँ जुन सुनिन्छ, त्यो चाहिँ ठ्याक्कै त्यो उदाहरण लिएर चाहिँ हामी के हामीले पनि बुझ्नु भयो भने बुद्धले पनि हाम्रो लागि चिन्ता लिइदिनु भयो, सबैलाई बिचरा यो दुःख किन हुँदो रहेछ, किन मर्दो रहेछ, किन बुढो हुँदो रहेछ, किन रोग लाग्दो रहेछ, किन जन्मिँदो नै रहेछ फर्स्ट केसमा, त्यो कुराहरू चिन्ता लिएर उहाँले एन्सर दिनुभयो। अब बुद्धले त्यो बेला चिन्ता लिइदिएको मात्रैले अहिलेसम्म सबैलाई 100% मात्र पुरै हाम्रो हरेक समस्या 100% पुग्छ भन्ने छैन नि त, किन समस्या त नयाँ नयाँ किसिमले जन्मिरहन्छ। कोरोना भाइरस त फेरि एउटा रूप फेरि फेरि आउँछ अहिले भनेपछि अब त्यो त्यति बेला होइन, यो न कम्प्युटर मोबाइल देखिन्थ्यो, न क्यामेरा थियो, न यहाँनिर स्टोभहरू थियो, न ग्यास कुकरहरू थियो, न फ्रिज थियो, न एसी थियो होइन, न अहिलेको जस्तो मेडिकल हस्पिटलहरू थियो, न त अहिले जस्तो स्कुल थियो। त्यो बेलाको समस्याहरू बुद्धले पछिसम्म सबैलाई नै मुख्य समस्याहरू त उहाँले चित्त लिएरै समाधान खोजिदिनु भएको हो। तर पनि कतिपय चाहिँ समस्याहरूले नयाँ चुनौती लिएर आउँदाखेरि चाहिँ अनि त्यो चुनौतीहरूलाई एड्रेस हाम्रो बुद्ध शिक्षा मात्रैले गर्न सक्छ भन्न अलिक गाह्रो हुन्छ। र त्योभन्दा पनि हामी आफै झुकिन्छौँ फेरि सबभन्दा हाम्रो नयाँ समस्या नयाँ चुनौती आएपछि बुद्धले नै दिएको उपायहरू त्यसैले काम लाग्छ भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौँ कि आत्तिन्छ नि त। आत्तिएपछि त जे छेउमा चाहिँ त्यही समात्ने त हो नि हामीलाई होइन। त्यो भएर त हो नि अब कतिपय बुद्धिस्ट भनेर पनि ऊ अब धामी झाँक्री माता सबैकोमा ऊ गइहाल्नु पर्ने पुगिहाल्नु, अब समस्याको समस्या छ, समाधान अरूले प्रमिस गरिरहेछ वरिपरि, अब नजिक जहाँ छ त्यहाँ जानु पर्यो। त्यो भएर त्यसरी अब हामी यो विषयबाट अलिकति बाहिर धेरै बाहिर आयौँ होला। अब मनोवैज्ञानिक समस्या जति चाहिँ यता डिप्रेसनहरूमा मात्रै चिन्ने, नेपालमा यो मनोवैज्ञानिक मेन्टल हेल्थलाई, मानसिक स्वास्थ्यलाई बुझ्ने चाहिँ एउटा संस्कार, एउटा परम्परा चाहिँ एकदमै अझै पनि एकदमै मसिनो छ। त्यो एउटा भ्रमको खेती गर्ने बहाना जस्तो मात्रै भएछ र दबाई बेच्ने बहाना जस्तो मात्रै भएछ। र यहाँ कुरा प्रसङ्ग त्यहाँ हामी किन पुग्दैछौँ भनेपछि चाहिँ यो त समाजको एउटा विडम्बना हो, एउटा दयनीय अवस्था हो। अब त्यो समाजको दयनीय अवस्थामा भएको समाजले पनि मानसिक स्वास्थ्यको कुरा गर्यो भने जसले तपाईँहरूलाई एउटा गुरुको रूपमा प्रतिनिधित्व गरेर तपाईँहरूलाई ज्ञान सिकाउँदैछ, तपाईँहरूलाई शिक्षा देखाउँदै, तपाईँलाई बाटो देखाउँदैछ, तर तपाईँहरू आफै मानसिक स्वास्थ्यको हिसाबमा चाहिँ जो आफै एकदमै दयनीय अवस्थामा छ, त्यस्तो अवस्थाले पनि, त्यस्तो अवस्थामा भएको व्यक्तिहरूले पनि झनै झनै बिचरा भनेर दयाको दृष्टिले हेरिदिनु पर्ने भएको छ कि खास त्यस्ता गुरुहरूले। किनभने अघि भने नि मनोरञ्जन भनेर त्यसलाई मनोरञ्जनसँग उसले एलर्जी मान्यो नि त, होइन? अब उसको त्यो एलर्जी नेचुरली आयो भने त ठिकै हो नि त। कसैलाई सबैले मनोरञ्जन एकै प्रकारको मनोरञ्जन हुनुपर्छ भन्ने छैन नि त। सबैलाई मनोरञ्जन नै हुनुपर्छ, एकै प्रकारको मनोरञ्जन हुनुपर्छ भन्ने छैन। तर त्यस्तो व्यक्तिहरूले, त्यस्तो गुरुहरूले चाहिँ मनोरञ्जन त गर्नै नहुने कुरा हो, पुस्तकले भनेको कुरा हो, गुरुहरूले त्यत्रो हामीलाई प्रेरित गर्यो भन्दै अनि दङ्ग परेर मनोरञ्जन, फेरि त्यो सुरुमा एक्साइट हुन्छ क्या आफूलाई, ओ ज्ञान, ओ कस्तो कठोर तपस्या, कस्तो अध्ययन, त्यहाँ त्यो भयो। कोही कोहीलाई होइन गद्दीमा बसेर शिष्यहरू अब 100 जना 1000 जना थुपारेर ज्ञान सुनाउने, सबैले वाह वाह गर्ने, नमस्कार गर्ने, ढोक गर्ने, त्यो खालको दृश्य, त्यो खालको कल्पनाले चाहिँ उसलाई प्रेरित गरेपछि त्यहाँदेखि उसलाई त्यो सुरु सुरुमा ल मनोरञ्जन भन्ने चिज त हुनै नहुने कुरा हो, चाहिँदै नचाहिने कुरा हो भन्ने जस्तो हुन्छ। अनि तर कहाँ ऊ चुक्छ भन्दाखेरि अब यो एउटा भौतिक शिक्षा, सामाजिक शिक्षा होइन, अब विज्ञानको शिक्षामा चाहिँ ऊ चुकिरहेको हुन्छ कि सामाजिक शिक्षा किन हो, विज्ञान किन हो, होइन? सामाजिक हामी समाजमा एक अर्कालाई त्यो ज्ञानले भन्ने मुख्य जुन सार कुरा भन्दा धेरै फरक त छैन नि। सामाजिक शिक्षा हामीले किन सिक्नु पर्यो? समाजबाट आफूलाई हार्म नहोस्, आफूबाट समाजलाई हार्म नहोस्, त्यसको लागि सिक्नु पर्यो नि त सामाजिक शिक्षा भनेको। त्यो भनेको त्यो धर्मको ज्ञानको बाटोभन्दा धेरै फरक कहाँ भयो त? धर्मको उद्देश्य पनि त त्यही हो नि, हामीबाट अरूलाई हार्म नहोस्, अरूबाट आफूलाई हानि नहोस्, होइन? सामाजिक शिक्षा स्कुलमा किन सिकाउनु, त्यही हो नि त आखिर। त्यो बाहेक हो एउटा पेसा खाउँ, के अरे अहिले लोकसेवा दिएर के अरे निजामती खाने, कर्मचारी खाने, त्यो उद्देश्य पनि होला। तर आइडियोलोजिकली चाहिँ हामीले सामाजिक शिक्षा सिक्ने भनेको त समाजमा हामी कसरी मिलिजुली बस्ने, कसरी सुशान्ति राख्ने भन्नको मतलब मैले गर्दा अरूलाई किन दुःख नहोस्, अरूबाट मलाई दुःख नहोस्, त्यसको लागि हो। विज्ञान पनि त्यही हो नि त आखिर। हाम्रो स्वास्थ्य, हाम्रो शरीर कसरी चल्छ, यो संसार कसरी चल्छ, भौतिक रूपमा चाहिँ कसरी चल्छ, होइन, आध्यात्मिक रूपमा कसरी चल्छ, त्यो त आध्यात्मिक ग्रन्थहरूले, गुरुहरूले भन्ला, बुद्धको पुस्तकहरूले भन्ला, तर भौतिक रूपमा होइन, आखिर भौतिक रूपमा त गुरुहरूलाई पनि खाना नखाएर त हुँदैन, नसुतेर हुँदैन, छाना ओछ्यानहरू नभएर पनि हुँदैन, लुगा पनि हुनै पर्यो। त्यो भएर भौतिक कुराको सबै कुराको जवाब चाहिँ विज्ञानले दिन्छ। अनि हाम्रो स्वास्थ्यलाई पनि हाम्रो शरीरभित्र एकदमै देख्नै नसकिने पनि त्यस्तो सानो सानो कुरा पनि कुन चिज चाहिँ कहाँ घुसेर कहाँ चल्दाखेरि कसरी चाहिँ कोरोना भाइरस भन्ने पनि देख्दै नदेखिने चिजमा गएर फोक्सोमा आन्द्रामा गएर च्वाप्पै टाँसेर त्यहाँबाट हामीलाई चाहिँ श्वासै फेर्ने बन्द गराइदिन्छ, होइन? त्यो त अचानक आउने कुरा भयो। अब अरू पनि अहिले हाम्रो मुख्य मुख्य रोगहरू के के छ? ग्यास्ट्राइटिस, त्यो त सानो अझ डायबिटिस, जन्डिस, अनि के के छ, ब्लड प्रेसर, अनि लो हाई, अनि त्यो सबै कुरामा त एउटा भनेको यो भौतिक शिक्षा पनि यो साइन्स भन्ने कुराले पनि काम गरेको छ नि त। त्यो साइन्स पनि त्यहाँ बुझ्न सक्यो भने कुन कुरा कति मात्रै खायो, कुन कुरा कति मात्रै लियो भने चाहिँ हाम्रो शरीर स्वास्थ्य हुन्छ, सन्तुलित हुन्छ, त्यो कुरा नै हो नि त। त्यो अब विज्ञान भन्ने चिज चाहिँ हामी आफूबाट आफैलाई हानि नहोस् पनि हो एक हिसाबले। अब हेल्थको सेक्टरमा हेर्दाखेरि, हेल्थको क्षेत्रमा हेर्दाखेरि त्यो भएर यो भौतिक शिक्षाहरू छ, अब सामाजिक शिक्षा, विज्ञान शिक्षा, अनि यो सबै छोडेर चाहिँ हामी चाहिँ अनि त्यो बेसिकली हुनुपर्ने कुराहरू हो क्या, बेसिकली हुनुपर्ने कुराहरू सबै छोडेर अनि अब मानसिक मेन्टल हेल्थको कुरा पनि साइन्सबाटै आउने कुरा हो। अनि त्यो साइन्सले दिएको एउटा उपलब्धि, एउटा उपहार चाहिँ हामीले नलिएर ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ मात्रै भन्ने, अनि त्यो कि दिनरात भोकै खानै नखाएर सुत्दै नसुतेर लगातार गर्न सकिने भए त हुन्थ्यो, हुँदैन त्यो त। आखिरमा बुद्धलाई मिलारेपालाई पनि खाना त खानै पर्यो, सुत्नु त सुत्नै पर्यो होइन। यो शरीर लिएपछि यो शरीरको नियम पनि पुरा गर्नै पर्छ कि होटलमा गएपछि खानाको बिल तिर्नै पर्छ नि। त्यस्तै हामीले यो शरीर धारण गरेपछि शरीरको पनि बिल तिर्नै पर्छ। यो दिमागले अनेक समस्या उब्जाउ गर्छ, यो दिमागले समस्या उब्जाउ गरेको बिल पनि तिर्नै पर्छ होइन। अब त्यो बिल चाहिँ कहिले हस्पिटलले लिन्छ, कहिले स्कुलले लिन्छ, कहिले पुलिस र कानुनले पनि लिन्छ, कहिले दुश्मन चोर गुन्डाले पनि लिन्छ, ठगले पनि लिन्छ। त्यो सबै हामी आफै सचेत सतर्क नभएकोले हो नि त। हो, यो मैले मानसिक स्वास्थ्य मनोवैज्ञानिक कुरा चाहिँ किन भनेको भन्दाखेरि यो आधारभूत कुरा हो। अनि हामी कोही बुद्ध मार्गी भयौँ, बुद्ध शिक्षाको एउटा अध्ययनकर्ता भयौँ अथवा गुरु भयौँ भनेर त्यो कुराहरूलाई चाहिँ एकदमै बोयकट गर्ने। अनि त्यो अचानक झट्टै गएर बोयकट गर्यो अनि बिस्तारै चाहिँ त्यसले रिजल्ट दिन थाल्छ। अब अघि त्यो विज्ञानले के बताउँछ भन्दाखेरि चाहिँ विज्ञानले भन, अब चाहे अहिलेको आधुनिक विज्ञान होस्, चाहे बुद्धले दिएको, बुद्धले बताएको विज्ञान होस्, त्यो सबैबाट हामीले बुझ्नुपर्ने भनेको हाम्रो जीवनलाई चाहिँ एकदमै धेरै प्रभावित पार्ने त हाम्रो इमोसनले, हाम्रो भावनाले हो नि त। हाम्रो भावनाले चाहिँ काम बिगारेर नै हामी दुःख पाए पाए गर्छौँ नि त। दुःख पनि त्यही भावनाले पाउँछ। अनि हाम्रो जीवन राम्रो नराम्रो, सजिलो गाह्रो जहाँ बनाउने त्यतातिर लाने सबै त्यो भावनाले होइन। आध्यात्मिक यात्रामा लागौँ लागौँ पनि धेरै जसो सुरुलाई त्यो भावनाले नै बनाइदिन्छ होइन। रमाइलो गरौँ गरौँ उता के अरे गाउँ नाचगानमा जाउँ, डिस्कोमा जाउँ, त्यो होइन, दोहोरीमा जाउँ, त्यो सबै त्यो पनि त्यो भावनाले बनाइदिन्छ। अनि कस्तो हुन्छ भने हाम्रो शरीर अथवा हाम्रो यो जन्मेपछि हाम्रो यो अस्तित्वमा चाहिँ होइन हो त्यो ध्यान गरेर एउटा बुद्धत्वको अवस्थामा जाने चाहिँ हाम्रो मन, हाम्रो चित्त हो, जुन चाहिँ त्यो भावनाभन्दा पनि अझै पर एउटा छ, त्यो हुनसक्छ। त्यो चाहिँ तपाईँहरूले अब बिस्तारै ध्यानको ज्ञानको विषयमा बुझ्यो भने थाहा हुने कुरा हो। तर त्यहाँ नपुग्दासम्म त हामीलाई असर पार्ने भनेको त छवटा जति कुरा छ नि त। पाँचवटा पहिलो भनेको त हाम्रो आँखा, हाम्रो कान, हाम्रो नाक, हाम्रो यो मुख, जिब्रो अनि हाम्रो यो शरीर, पाँचवटा भयो। र हाम्रो त्यो भावना फिल गर्ने चित्त चाहिँ कि इमोसन। अनि यो कुरा छ, जस्तो अब यो जिब्रोलाई पनि दिनकै मुखलाई खाना खुवाउनु पर्यो, जिब्रोलाई साथ चखाउनु पर्यो, आँखालाई पनि उसले खोजेको दृश्य हेर्नै पर्यो। अझै भन्यो भने त अहिले धेरै त मान्छे छ यसको लागि धेरै दौडिन्छ र यो आँखा र कानको लागि धेरै दौडिन्छ। मिठो साउन्ड सुनोस् भने जहाँ मिठो साउन्ड सुन्यो त्यहाँ जाउँ जाउँ लाग्यो होइन, त्यहीँ बसौँ, चाहे त्यो प्रवचन नै किन नहोस् होइन, गीत सङ्गीत किन नहोस्। अब हलमा फिल्म हेर्न गयो त्यो आँखा र कान दुइटैलाई, त्यो दुइटैबाट फेरि त्यहाँ भावनालाई नै चित्त, मेन कुरा त सबैबाट भावनालाई नै चित्त बुझाउनु खोजेको छ। त्यो हो, त्यो सबै हुनुपर्ने चाहिने कुरा पनि हो। बढी हुन मात्रै नहुने हो नि त, खास बढी अधिक मात्रै हुन नहुने हो, अधिक मात्र हुन नहुने, तर बेसिकली चाहिने कुरा त्यो नहुँदाखेरि चाहिँ त्यहाँदेखि हामी कि त साइको हुन्छौँ, कि असन्तुलित हुन्छौँ, कि त हामी मानसिक अस्पतालमा जानुपर्ने हुन्छ, कि त हामी कुनै अपराध गर्नतिर लाग्न थाल्छौँ होइन। समाजमा अपराधी किन जन्मिन्छ? त्यो भावना सन्तुलित नभएर अपराधी भयो नि त। कुनै पनि अपराधी होइन, चाहे चोर गुन्डा होइन, अब अपहरण गर्ने, बलात्कार गर्ने, अनि त्यस्तै गरेर सिधै मर्डरै मर्डर गर्ने, होइन, अनि सुपारी लिएर के अरे मान्छेलाई बन्दुक ठोक्ने, त्यो सबै अपराध गर्नेहरूको चाहिँ पहिलो कुरा भावना चाहिँ सन्तुलित नभए हो, होइन। भनेपछि हाम्रो यो नाकलाई श्वास राम्रो फेर्नुपर्ने, सुगन्ध सुँघ्नुपर्ने, जिब्रोलाई चखाउनु पर्ने, कानलाई मिठो सुनाउनु पर्ने, के अरे अब राम्रो ध्वनि, आँखालाई देखाउनु पर्ने, शरीरले छुनु पर्ने, त्योभन्दा पनि सबभन्दा जरुरी त मुख्य त भावनै रहेछ। अनि त्यो भावनालाई चाहिँ कन्ट्रोल नगर्ने बित्तिकै त अपराधी जन्मिँदो रहेछ। एउटा मेन एन्सर त अपराधी नै हो फेरि। अनि एक हिसाबले सोच्यो भने मलाई पनि कता कता कहिलेकाहीँ महसुस भइरहने कुरा हो। त्यो चाहिँ फेरि अब बुद्धिस्ट क्षेत्रमा मात्रै होइन, यो धर्म मार्गको गुरुहरू चाहिँ कतिपय चाहिँ उसलाई त्यो पहिला त्यो एउटा धार्मिक खालको त्यो उपदेश प्रेरणाले मात्रै उसलाई कता कता थामेर राखेको, नत्र त्यो थामेको त्यो सिक्री खोल्ने बित्तिकै एउटा अपराधी भित्र लुकेर बसेको कि होइन। त्यस्तो हो कि जस्तो महसुस पनि हुन्छ कि कहिलेकाहीँ, त्यस्तो भएर बसेको छ जस्तो।
गुरुहरूलाई मात्रै होइन, सबैलाई भन्छ।
होइन, अरूलाई चाहिँ उसलाई चाहिँ अरूले त एड्रेस हुने भएन, समाजमा बसेपछि अब ढिलो चाँडो यताउति एड्रेस हुन्छ, एड्रेस गरिन्छ। उसलाई कसले एड्रेस गरोस्, ऊ त भगवान्को सिटमा बसेको छ फेरि। उसले त अरूलाई सिकाउने मात्रै, यता त उसलाई सिकाउने अधिकारै दिँदैन अरूलाई, होइन। अरूले आफूलाई सिकाउने अधिकारै दिँदैन भने अनि त्यसपछि ऊ त कि त पर्फेक्ट हुनु पऱ्यो, ऊ त सही मात्रै हुनु पऱ्यो। अब उसले त्यो गल्ती गरेको चिज त उसँगै रहन्छ र त्यो गल्ती त बढ्दै मात्रै जान्छ। अनि त्यो भएर भित्रको त्यो भडास, भित्रको त्यो हवस, त्यो सबै झन् जम्मा भएर झन् एउटा खुङ्खार गुन्डा भएर, खुङ्खार एउटा अपराधी भएर बस्छ, होइन। त्यो भयो। यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा हो भन्छ अहिले चाहिँ। गुरुहरू आफैले विचार गर्नुपर्ने कुरा हो एक नम्बरमा, र दुई नम्बरमा चाहिँ गुरुहरूसँग सङ्गत गर्नेहरूले विचार गर्नुपर्ने कुराहरू हो यो, है। अनि त्यही हो। त्यो भएर अब अघि सामाजिक शिक्षाले के गर्छ भन्दाखेरि आफूबाट अरूलाई हानि हुने, अरूबाट आफूलाई हानि हुने, त्यो नहुनको लागि चाहिँ सामाजिक शिक्षा पढ्ने भन्यौँ। तर अब अहिले जुन गुरुहरूको अवस्था भने मैले, त्यो पनि सायद कतिपय त्यस्तो हुनु गयो कि अब अरू आफूबाट अरूलाई हानि हुनलाई एकदमै तयार भएर बसेको, होइन। अब सामाजिक रूपमा एउटा पब्लिक एपियरेन्स गर्ने बेला चाहिँ होइन सबैलाई एकदमै जीवनभरि काम लाग्ने खालको एउटा ज्ञान सुनाउने सिकाउने त्यो खालको भूमिका निभाइरहे जस्तो। तर त्यो बाहेक चाहिँ फेरि नर्मल लाइफमा चाहिँ फेरि कहाँ गएर कहाँ एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुनलाई तयार भएर बसेको जस्तो कि त्यो कुराहरू पनि धेरै किसिमको मापदण्डबाट मैले भन्न खोजेँ, एउटा दुईवटा मात्रै मापदण्डबाट होइन। हरेक भावना उथलपुथल भएपछि उसको इच्छा आकाङ्क्षा कुन विषयमा छ बढी, त्यो हिसाबले चाहिँ त्यो भावनाले उसलाई पीडित गर्छ र त्यो पीडित भएको भावनाले त्यहाँदेखि अचानक गएर कसलाई चाहिँ गएर पीडित बनाउँछ, होइन। सान्दर्भिक छ नि यो, जसले सङ्गत गर्नुभएछ अलिअलि त यो त होइन समाचारहरू पनि आउँछ बेला बेलामा, गुरुजीहरू बाबाजीहरूले यस्तो गरे उस्तो गरे भनेर। त्यो भएर गुरुहरूले आफैले बुझ्नुपर्ने, गुरुहरूलाई कसैले बुझाउन सक्ने छ भने तिनीहरूले पनि उनीहरूलाई बुझाइदिनु पर्ने, र अब गुरुहरूको सङ्गत गर्नेहरू आफैले पनि र सबैले सबै आफ्नो आफ्नै लागि पनि बुझ्नुपर्ने कुरा भनेको मनोरञ्जन भनेको आवश्यक तत्त्व हो, अधिक मात्रै हुन नहुने हो। बिस्तारै अब साँच्चैको हामीलाई सुख शान्तिमा लैजाने भनेको त अब ज्ञानको मार्गले हो, ध्यानको मार्गले हो। अब त्यो ध्यान बिस्तारै बढाउनु पर्यो, ज्ञान पनि बिस्तारै बढाउनु पर्यो। त्यसको लागि हामीले मनोरञ्जनलाई बिस्तारै कम गर्दै लानु पर्यो। मनोरञ्जन भनेको हुनुपर्ने गर्नुपर्ने कुरा हो, तर कम गर्दै लानुपर्ने कुरा हो।
जुन कुराको मनोरञ्जन बढी गर्न थाल्यो त्यसले समस्या आउँछै आउँछ। तपाईँहरू आफूले खोजेको मनोरञ्जनलाई याद गर्नुहोस्। जुन जुन मनोरञ्जन तपाईँले बढी बढी खोज्दै जानुभयो त्यो भनेको त्यही फेरि त्यो पनि दुर्घटना हुनै खोजे मात्रै हो। त्यसले कि त आफूलाई एकदमै असहनीय पीडा दिन्छ कुनै बेला आएर गएर, कि चाहिँ आफूलाई नदिएर आफ्नालाई आफ्नो कसैलाई दिन्छ फेरि त्यो त्यस्तो खालको पीडा, होइन। अब भनौँ न, जस्तो कुनै एउटा छोरालाई ल 10-15 लाखको बाइक चाहियो, अब बाउको क्षमता छैन भने त्यहाँ भयभरको कमाइ पनि सघाउनु पर्यो, त्यहाँ पीडा। त्यो बाइक लगेर कहाँ ठोकेर दुर्घटना भइदियो भने त्यहाँ फेरि अर्को पीडा। त्यो जस्तै हो। अब मनोरञ्जन बढी गर्न खोज्यो, मनोरञ्जनको पछाडि बढी लाग्यो भने त्यहाँ पीडा आउँछ आउँछ। मनोरञ्जन गर्नु मात्रै पऱ्यो क्या। अनि मनोरञ्जनको अवसरहरू चाहिँ हाम्रो वरिपरि हुन्छै हुन्छ। अनि सानो सानो कुराहरूमा पनि मनोरञ्जन लिन सकिन्छ। सानो सानो कुराहरूलाई सुनेर, भनेर, सोचेर मनोरञ्जन लिन सकिन्छ। त्यो बाहेक पनि अब फिल्म हेर्न जानै हुँदैन भन्ने पनि होइन। फिल्म पनि हेर्न जाँदा भयो, नाचगानमा जाँदा भयो, गीत सङ्गीतमा जाँदा भयो, भेटघाटमा जाँदा भयो, होइन। त्यही हो। अब अर्को बाँकी खाने र पिउने कुराहरूलाई चाहिँ मैले मेन्सन गरिनँ। मैले फेरि अब खाने र पिउने कुरा मेन्सन गर्ने बित्तिकै फेरि हाम्रो नेपालीहरूलाई चाहिने कुरा एउटा दुइटा नै हुन्छ। त्यो फेरि मैले चाहिँ फेरि त्यसलाई नो नो नै भन्छु फेरि, होइन। त्यो फेरि कसैलाई हानि गर्ने अब खालकै कुरा हुन्छ। मासु भने काटमार गर्नु पर्यो, काटमार भन्यो कसैलाई काट्नै पर्यो, मार्नै पर्यो। रक्सी भने त्यही हो, खायो कि त बाहिर झगडा गरेर कसलाई पिट्यो मार्यो, नत्र भने घरमा गएर बुढीलाई कुटे पिट गर्यो। त्यस्तै गरी कोही कोहीले आफ्नो बाबुआमालाई पनि कुट्छ, होइन। त्यो खालको समस्या अब त्यस्तो छ समाजमा सबैको लागि। र विशेष गरेर अब धर्ममार्गीहरू पनि कतिपयलाई चाहिँ मनोरञ्जन भनेको त्यस्तो एलर्जी छ, तर आखिर उसको आफ्नै जीवन पनि अहिले गएर अस्तव्यस्त किन भइरहेको छ भने मनोरञ्जनको कमीले, होइन। अनि त्यसले गर्दा चाहिँ उसले सानसानो मनोरञ्जनको सानसानो डोज नपाएको गुरुजीहरू कतिपयले चाहिँ अनि अहिले अचानक ओभरडोज चाहियो कि, मनोरञ्जनको ओभरडोज चाहिँदाखेरि अनि कहाँ गएर ठोकिन्छ फेरि, ठोकेर कि त अरूलाई धुलो पिठो बनाउँछ कि आफै धुलो पिठो हुन्छ। त्यो भएर म आज हाम्रो अब पहिलो विषय, मैले आजको विषयमा पनि पहिलो भाग चाहिँ मैले के कुरा चाहिँ तपाईँहरूलाई बुझाउन खोजेँ भन्दाखेरि मनोरञ्जन पनि आवश्यक तत्त्व हो। मनोरञ्जनसँग त्यति धेरै रिस राख्नु पनि जरुरी छैन है। एकदमै दैनिक जीवनमा धेरै नै ध्यान गर्न सक्ने, धेरै नै एउटा ज्ञानको अनुभूतिमा रहन सक्ने त्यो अवस्थामा नपुगेसम्म त थोर थोरै मनोरञ्जन चाहिँ चाहिन्छ है, एकदमै जरुरी कुरा हो। त्यो मनोरञ्जन भइरह्यो भने नै अनि हामीले हाम्रो इमोसनलाई ब्यालेन्स गर्छौँ, इमोसन ब्यालेन्स हुने हो। दुईवटा कुरा पनि हो। खाली समयमा चाहिँ कुनै फेरि गल्ती नहोस्, समस्या नहोस्, त्यो खाली समयलाई भर्नलाई पनि हो। आजकल टाइम पास भनिन्छ नि, मान्छेले टाइम पास किन गर्छ भन्दाखेरि त्यो टाइम पास, त्यो टाइम, त्यो खाली टाइम छ, त्यो खाली टाइमलाई पास गर्नको लागि मनोरञ्जन चाहियो। अनि किनभने त्यसले त्यो खाली टाइमलाई पास गरेन भने फेरि उसले गएर फेरि काहीँ अर्को दुर्घटना पनि गर्न सक्छ नि त फेरि, नत्र किन पास गर्नु पर्यो, पास त भइहाल्छ नि त्यो, होइन। टाइम पास गर्न नसकेको मान्छेहरूले त्यो टाइममा के गर्छ त, यसो विचार गर्नु, त्यहाँ त कुनै खतरा काम नै गर्न सक्छ त्यहाँ, होइन। कि त उसले आफूलाई अप्ठ्यारो पार्छ कि अरूलाई अप्ठ्यारो पार्छ नि त। त्यो भएर टाइम पासको कन्सेप्ट त्यो, नत्र भने त्यो बाहेक पनि हामीलाई मनोरञ्जन आवश्यक तत्त्व हो भन्ने कुरा बुझ्नु पर्यो। अधिक हुनु भएन र एकदमै गम्भीर आध्यात्मिक अवस्थामा नपुगेसम्म त्यो बिल्कुलै चटक्कै छोडिहाल्नु पनि भएन है। र त्यसलाई नर्मली लिनु पर्यो। त्यो मनोरञ्जन भन्ने कुरालाई, त्यो मनोरञ्जन गर्नु चाहिँ त्यो एक आजकल छ फेरि गुरुहरू पनि यस्तो, गुरुहरू पनि यस्तो भन्ने त्यो एउटा छ क्या फेरि। अनि त्यो किन भन्ने, मनोरञ्जन सबैको लागि आवश्यक तत्त्व हो त। अनि के गुरुहरूले चाहिँ मिठो खानै नहुने होइन, अनि के गीत गाउनै नहुने होइन। अब त्यो बुद्धको शिक्षा पाठ उसले पढाउने होइन नि त, गुरुहरूलाई त गुरुको गुरुहरूले पढाइसक्यो नि, उसले के गर्ने नगर्ने त ऊ आफै छुट्याइहाल्छ। तर अब कोही आफै भर्खर क ख पढिरहेको, भर्खर मानी पेमे पनि जप्न नआएकोले चाहिँ अनि उसले चाहिँ फेरि गुरुलाई चाहिँ गुरुहरूले यस्तो गर्न हुने यस्तो गर्न नहुने छुट्याउने, त्यो पनि अब एउटा गल्ती कुरा भयो। र अब दोस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ त्यही हो, मनोरञ्जन भन्ने चिज रहनु पर्यो, तर बिस्तारै कम कम गर्दै लानु पर्यो। र हाम्रो जुन अभ्यासलाई, अभ्यास भन्दाखेरि तपाईँहरूको किचनको काम पनि अभ्यास हो होइन, कोही निर्माण काम गर्छ भने ठेकापट्टाको काम गर्छ त्यो पनि अभ्यासै हो होइन, कोही नाचगान कला गीत सङ्गीत गर्छ त्यो पनि अभ्यासै हो, कोही राजनीति गर्छ कर्मचारी भएर सेवा गर्छ त्यो पनि अभ्यासै हो। तर अहिले हामी अभ्यास के को कुरा गर्दैछौँ भने ज्ञानको अभ्यास, ध्यानको अभ्यास होइन, र त्यो दुइटाको लागि चाहिँ अध्ययन, त्यो कुराहरूमा हामी प्रयास गर्नु पर्यो, त्यो कुराहरूमा चाहिँ अभ्यास गर्न थाल्नु पर्यो र त्यो अभ्यासलाई बढाउँदै लानु पर्यो। थोरै गर्दा पनि हुन्छ, मैले हिजो अस्ति भनिरहेको छु नि, ध्यान भन्ने कुरा पनि सुरुमा थोरैबाट गर्दा हुन्छ, अध्ययन पनि थोरै गर्दा हुन्छ। त्यो कुराहरू बिस्तारै बढाउनु पर्यो र मनोरञ्जनको कुरालाई बिस्तारै कम कम गर्दै लानु पर्यो। त्यति हो हामीले बुझ्नुपर्ने। र अन्तिममा हामीले फेरि अर्को मुख्य रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि, अब मनोरञ्जन अधिक हुनु भएन पनि थाहा भयो भनौँ न, अब आज भनाइको हिसाबले मात्रै भए पनि अधिक मात्रै हुनु, अधिक पनि हुनु भएन, हुँदै नहुनु पनि भएन, तर मनोरञ्जन मात्रैमा भुल्नु भएन, मनोरञ्जनलाई मात्रै प्राथमिकतामा राख्नु भएन। कतिपयको लागि प्राथमिकतामै मनोरञ्जन छ, अनि फेरि हेर्दाखेरि चाहिँ पुरै धार्मिक क्रियाकलापमा मात्रै हिँडेको देखिन्छ होइन। मैले के नयाँ सिकिरहेको छु भनेर गजबको फिल गर्नको लागि धार्मिक क्रियाकलापमा लागिरहेछ होइन। धार्मिक क्रियाकलापमा ओए कुनैमा के अरे गीत सङ्गीत खालको टाइप रहेछ, क्या मजा आउँदो रहेछ, धार्मिक गुम्बाको बाजा गाजा मन्दिरको बाजा गाजाले मलाई क्या मजा आउँदो रहेछ, त्यो पनि मनोरञ्जन खोजे हो नि त खास त होइन। धुपबत्तीको सुगन्धले मजा लिन खोजिरहेछ, साङको धुप होइन, बत्तीको त्यो अरू यो बत्तीहरू होस् नहोस् अर्को फेरि घिउ राखेर त्यसमा रुईको स्टिक बनाएर त्यहाँमाथि बालेर दियो र दीपक बालेर त्यसको उज्यालोमा आँखा दङ्ग पर्नु परिरहेछ। गुरुहरूको लुगा हेरेर दङ्ग पर्नु रहेछ, गुरुहरूको चिन्डे टाउको हेरेर दङ्ग पर्नु परिरहेछ, गुरुहरू कोही कोहीहरूको दाढी मजाको निस्केको छ, सेतो दाढी निस्क्यो त्यो हेरेर दङ्ग पर्नु परिरहेछ। गुरुहरूले टङ्गै टाउको कपाल टाउकोमा हात राखिदियो भने आहा मेरो लागि त योभन्दा राम्रो अब स्वर्गै पुगेँ म त भनेर त्यहाँ सबै इमोसनकै कुरा जोडिरहेछ नि त। कोही कोहीलाई त गुरुहरूको गाली पिटाइहरू पनि खान मजा आउँछ होला, त्यसको लागि पनि गइरहेछ होला। त्यति मात्रै नभएर फेरि अब गुम्बाहरू र गुम्बाहरूभन्दा अब आजकल कतिपय आश्रमहरू, अब गुम्बा आश्रम मन्दिरहरूले पनि मठहरूले यो क्षेत्रहरूले पनि तपाईँहरूको लागि यति उदार सोच राखिरहेछ, यति चिन्ता लिइरहेछ कि अब तपाईँहरूको लागि चाहिँ कसरी हुन्छ बिचरा धार्मिक यात्रा मात्रै किन गरोस्, अभ्यास मात्रै किन, मनोरञ्जन नै गरोस् भनेर घुमाई घुमाई भुलाइ भुलाइ मनोरञ्जनमै गराइदिरहेछ, नाचगान गराइदिरहेछ होइन। आज त भयङ्कर पुरा बुद्धत्वै प्राप्ति हुने ज्ञान सिकाउने कार्यक्रम भन्छ, तर त्यही कार्यक्रममा पनि भरे फेरि त्यो कार्यक्रमको हाइलाइट चाहिँ नाचगानै हुन्छ होइन। गुरुको दर्शन पाउने भनेर कतिपय कार्यक्रममा फिल्मको हिरो हिरोइनीको दर्शन पाउनलाई त्यहाँ लालित हुन्छ धेरैजना।
होइन। धार्मिक कार्यक्रमै भनेर फेरि गीत सङ्गीत कुनै गायकको गीत सुन्नलाई होइन, धार्मिक कार्यक्रममा गएर होइन ज्ञान सिक्ने भन्ने कार्यक्रममा गयो होइन, म त तिमीलाई माया गर्छु, तिमी बिना म बाँच्न सक्दिनँ, त्यस्तो त्यस्तो गीतहरूमा त्यस्तो खालको प्रवचनहरूको गीत सुन्नु परिरहेछ होइन। त्यस्तो व्यवस्था गरिदिरहेछ नि त कतिपय आश्रमहरूले, गुम्बाहरूले होइन। भनेपछि त्यो क्षेत्र गुरु गुम्बा आश्रमहरूले पनि तपाईँहरूको लागि त्यति उदार भइदिरहेछ। त्यो भएर त्यो मनोरञ्जनमा त्यो त्यति धेरै भुल्नु भएन भन्ने मेरो तात्पर्य त्यो हो। मनोरञ्जनलाई मात्र प्राथमिकतामा राखिदिनु भएन। यदि आफ्नो जीवनमा ज्ञानको बुझाइ होइन, ध्यानको अभ्यासबाट चाहिँ साँच्चै नै जीवनमा सुख शान्ति सहजता चाहिएको छ भने, साँच्चैको चाहिएको छ भने होइन, त्यो बुद्धले सिकाएको ज्ञान पनि एक तरिकाले भनोस्, तर त्यो गुरुहरूले फेरि आफ्नै भ्रम फैलाउनेमै खेलोस् अनि हामीले उसले पनि शिष्यहरूले पनि भरे त्यो बुद्धको ज्ञानभन्दा त्यो गुरुको मूर्खता भन्दा पनि बढी त्यहाँ के अरे कलाकारहरू र सेलिब्रिटीहरूको अनुहार हेर्ने, थोपडा हेर्ने त्यतिमै सीमित रहने भयो भने चाहिँ त्यो ज्ञानको चाहिँ औचित्य के भयो त? त्यो ज्ञानमा त के एउटा सत्य कुरा, काम लाग्ने कुरा भनेको भएर भएन नि त। बुद्धको ज्ञानलाई पनि हामीले किन महत्त्व दिने त? काम लाग्ने छ कि छैन? काम लाग्ने यदि छ भने पनि त्यहाँ जसरी भनेको छ त्यो हिसाबले काम लाग्ने हो कि त्यसलाई आफ्नै तरिकाले जे गर्यो त्यसरी काम लाग्ने हो, त्यो पनि त बुझ्नु पऱ्यो नि त। मनोरञ्जनकै कुरा गर्दाखेरि अर्को एउटा पनि किस्सा छ। यो तन्त्र वज्रयानको कुरा गर्छौँ नि, अब यो हिमाली बुद्धिज्म भन्ने बित्तिकै तन्त्र वज्रयान कुरा आउँछ। यता काठमाडौँको नेवार भनेपछि त्यहाँ पनि वज्रयान तन्त्रकै कुरा आउँछ होइन। तर अब हिमालयन बुद्धिज्मको ग्रन्थभित्रमा तन्त्रको चाहिँ सुरुमा उत्पत्ति कहाँबाट भएको भने श्रीलङ्काबाट भनिन्छ। अनि त्यो सुरुमा त्यो तन्त्रको उत्पत्ति हुने चाहिँ एउटा सुरुमा बिउ रोप्ने काम चाहिँ कहाँबाट भयो भने चाहिँ त्यहाँ चाहिँ रुद्रको कथा आउँछ कि रुद्र। अब रुद्रको कथा कसरी आउँछ भने चाहिँ रुद्र भनेको चाहिँ जुन बौद्ध धर्मभित्रमा विशेष गरेर हिमाली बुद्धिज्ममा चाहिँ एकदमै डरलाग्दो रूप भएको देवताहरू जति पनि छ नि, त्यो डरलाग्दो रूप भएको देवताहरू अनेकौँ थरी छ। त्यो हेर्दा यो हेऱ्यो भने झन् डरलाग्दो खालको, त्यो हेऱ्यो भने झन् डरलाग्दो, कोही पुरै सर्पै सर्प बेरेको, कोही के छुरी बेटेर समातेको, कोही होइन त्यस्तै पऱ्यो बन्दुक समातेको भनौँ न। अनि त्यो काहीँ के के को आँखा, के के को खुट्टा, के के को नाक, पुरै त्यो शरीरभरि भेरेको होइन। मतलब बुद्धिस्ट परम्पराको चाहिँ जुन क्रोधी देवताहरू भनिन्छ, क्रोधी देवताहरूको चाहिँ रूप हेऱ्यो भने त्यति डरलाग्दो। त्यो सबै क्रोधी देवताहरू जतिको सबैको चाहिँ त्यति उसलाई उनीहरूको चित्रण त्यति डरलाग्दो गर्नुमा पनि त्यो सबैको चाहिँ प्रेरणाको स्रोत चाहिँ रुद्र हो अरे के। किनभने रुद्र नै सबभन्दा डरलाग्दो भयावह थियो अरे के। अनि रुद्रले नै पुरै त्रिलोकमै त्यो तहल्का त्रास मचाएर राखेको थियो भन्ने अब त्यो कथा पनि त्यसरी भनिन्छ। र त्यो रुद्र चाहिँ एउटा कर्मको फलस्वरूप चाहिँ उसले त्यस्तो जुनी लिएको भन्छ, जसले चाहिँ देवी देवताहरूलाई समेत त्रसित बनाएर राखेको भनिन्छ कि रुद्रले चाहिँ। अनि त्यो रुद्र आफै चाहिँ धेरै पहिला चाहिँ ऊ चाहिँ एउटा धनाढ्य व्यक्तिको छोराको जन्म लिएको थियो अरे कि। अहिले पनि हामी धनी बाउको बिग्रेको छोरा भन्छौँ नि, ठ्याक्कै त्यो बेला पनि धनी बाउको बिग्रेको छोरा एउटा रहेछ कि है। त्यो यो तन्त्रको कथा पनि एउटा धनी बाउको बिग्रेको छोराको कथाबाट सुरु हुन्छ। त्यसलाई चाहिँ यो भोट भाषामा चाहिँ भूथार्पा नाप्पो भन्ने नाम छ उसको होइन। भूथार्पा नाप्पो भन्नेले चाहिँ धनी बाउको बिग्रेको छोराले के गर्छ, रमाइलो मात्रै खोज्छ नि त, मनोरञ्जन मात्रै खोज्छ। अनि एक दिन चाहिँ उसको गाउँमा चाहिँ एउटा एकदमै महापुरुष आएछ अरे के, साधु एकजना आएछ अरे।
ज्ञानी एकजना आएछ अरे। त्यो ज्ञानी आएर अब त्यो हल्ला पनि फैलेछ अरे, एकजना यस्तो गुरु आउनुभएको छ भनेर। अनि त्यहाँदेखि चाहिँ अब उनीहरूको एउटा भेट हुने खालको अवस्था मिल्यो होला। अब भूतहर्पनाकोलाई त्यस्तो ज्ञान अभ्यास भन्ने कुरामा उसलाई त इन्ट्रेस्ट त छैन। अनि उसले चाहिँ घुमाउरो पारामा के सोधेछ, अब तपाईँ त पपुलर गुरु रहेछ होइन, अब मलाई चाहिन्छ फेरि मनोरञ्जन, अब मनोरञ्जन पनि हुने, गल्ती पाप पनि नहुने, तपाईँहरूको धर्मको ज्ञानको हिसाबले एकदमै एउटा मोक्ष मुक्ति पनि प्राप्ति हुने खालको त्यस्तो बाटो छ भने बताउनुहोस् भनेछ कि। मेरो मनोरञ्जन पनि चलिरहोस्, तपाईँले देखाउन खोजेको मोक्ष मुक्तिको बाटो पनि प्राप्ति होस्, त्यस्तो खालको ज्ञान बताउनु भनेछ। अनि त्यो गुरुले पनि फेरि एक दुई लाइन मात्रै भनेछ कि, अब यो किस्सा अनुसार चाहिँ जे वस्तुहरू हुन्, जुन वस्तुहरूलाई त्यसको आफ्नो स्वभाव प्रकृति अनुरूप भोग गर्यो भने धर्म हुन्छ भन्नुभएछ उहाँले चाहिँ, त्यति मात्रै भन्नुभएछ। वस्तुहरूको प्रकृति स्वभाव अनुरूप भोग गर्यो भने धर्म हुन्छ, त्यति मात्रै भन्नुभएछ। त्यति भनेपछि अब त्यति ज्ञान भयो, फर्क्यो। अब ऊ त्यहाँ जाँदाखेरि उसको एसिस्टेन्ट पनि गएको थियो फेरि, उसको नोकर एसिस्टेन्ट। अनि गएको, अनि गएपछि के गर्यो, अब ऊ घरमा आएर चाहिँ अनि उसले गुरुले बताउनु भएको ज्ञानको प्र्याक्टिस गर्न थालेछ। गुरुले बताएको ज्ञान चाहिँ कस्तो थियो, उसले खोजेको टाइपको ज्ञान थियो फेरि, होइन। अनि उसको जुन एसिस्टेन्ट थियो, ऊ एसिस्टेन्टले पनि सुन्यो र त्यो एसिस्टेन्टले पनि आफ्नो हिसाबले प्र्याक्टिस गर्न खोज्यो, होइन। यहाँ चाहिँ रोचक कुरा, अब याद आएको कुरा के भन्दाखेरि, एक त आजकल कतिपय अब गुरुजीहरूले नै फेरि अब उसलाई दिनुपर्ने के हो भन्दा पनि उसले के खोजेको त्यही दिन नै बढी खोज्छन्, होइन, एउटा विडम्बनाको कुरा। अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि अब भूतहर्पनाको पनि उसले आफ्नो हिसाबको ज्ञान लिन गयो, अनि उसको नोकर पनि सँगै गएको, उसले चाहिँ गुरुले बताएकै ज्ञान लियो र दुवैजनाले अभ्यास गर्यो। अनि अभ्यास गर्ने पनि आधार कस्तो भयो भने ठ्याक्कै हाम्रो फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भने जस्तै भयो क्या ठ्याक्कै। उसले खोजेको चिज थियो, त्यो खोजेको चिज लियो, दिएको चिज लिएन, लिन सकेन। अनि उसले जुन किसिमको मनोरञ्जन गर्थ्यो, होइन, अब उदाहरण त्यसको नाम एउटा पनि नलिउँ, होइन, किनभने अहिले पनि सोचौँ न, अहिले पो हाम्रो अहिलेको पुस्ताले मनोरञ्जन गर्ने भनेपछि मोबाइलतिर कुरा आउँछ, मेन एउटा कम्प्युटर आउँछ, अनेक कुराहरू आउँछ, होइन, बाइकको कुरा आउला, गाडीको कुरा आउला, अनि अब अरू खाने पिउनेको कुरा त छँदैछ। तर अहिलेभन्दा एक पुस्ता दुई पुस्ता अगाडि मात्रै पनि याद गर्नुहोस्, अब मनोरञ्जन भनेपछि मान्छेहरूले बढी के गर्थे, झन् झन् अगाडि के गर्थे होला। त्यही भएर उसले मनोरञ्जनमा फुल फोकस गरेछ। अनि उसको जुन नोकर थियो उसले पनि गुरुले बताए जस्तै जस्तो वस्तु हो त्यसको स्वभाव प्रकृति अनुरूप चाहिँ भोग गर्ने, त्यो खालको चाहिँ उसले अभ्यास गरेछ। अनि धेरै पछि चाहिँ अनि कुरा के निस्क्यो भने अब फेरि गुरुकामा गएर कुरा भएछ कि अब को सही बाटो कसले अप्नाएको हो भन्ने कुरा छ। गुरुले त अब तिमी त पतन भएछौ, तिमीले त गल्ती काम गरेछौ भनेछ, तिम्रो चेलाले पो धेरै राम्रो गरे रहेछ, तिम्रो चेला राम्रो भयो, चेलालाई चाहिँ राम्रो भनिदियो, त्यो कुरा चित्त बुझेन, उसको नोकरलाई राम्रो भन्यो। अनि उसले त्यो बेला चाहिँ त्यो गुरुलाई र आफ्नो नोकरलाई उसले जुन किसिमले गाली गर्यो, मुख छाड्यो, जुन किसिमले सजाय दियो होला, त्यसको कर्मको फलस्वरूप, किनभने वज्रयानमा त गुरुको भक्ति, गुरुप्रतिको विश्वासलाई नै सबभन्दा मुख्य मानिन्छ नि त। उसको त्यो कुकर्मको फलस्वरूप चाहिँ उसले धेरै असङ्ख्यौँ नर्कको जुनीहरू लिएर त्यसपछि बल्ल बल्ल कटेर त्यहाँदेखि चाहिँ रुद्रको जुनी लिएको भनिन्छ कि। अनि त्यसपछि त्यो रुद्रले पनि भरे के के गरेर, रुद्रको कथा धेरै लामो आउँछ, वज्रयानको मार्गमा प्रवेश नहुनेहरूले खासै सुन्न जरुरी पनि पर्दैन। अनि रुद्रको पनि विभिन्न किसिमको त्यहाँदेखि कथा अगाडि बढ्छ। अनि उसले गर्दा चाहिँ वज्रयानको जन्म हुनुपर्ने खालको कुरा पनि आउँछ। र अरूभन्दा पनि उसलाई चाहिँ त्यहाँ तह लाउनुको लागि रुद्रलाई त कन्ट्रोल गर्नै नसके भएर ल्याउदुन्मा भन्ने पाठ थाहा छ तपाईँलाई? ल्याउदुन्मा भन्ने गुरु रिम्पोछेको पाठ धेरै लामो पाठ आउँछ। अनि त्यहाँभित्र एउटा लाइन आउँछ, रुद्रलाई कन्ट्रोल गर्न, रुद्रलाई तह लगाउन चाहिँ भयभरको बुद्धहरू मिटिङ बसेको भनेको छ। होइन, अब देवी देवताहरूलाई पनि उसले त चर्लामा खाइदियो भनेपछि उसलाई तह लगाउन बुद्धहरूको पनि मिटिङ बस्नु पर्यो भने त्यस्तो खालको किस्सा आउँछ। र साथसाथै मलाई तपाईँहरूलाई बताउन मन लागेको कुरा के भन्दाखेरि, जुन अघि भूथर्पनाको गुरुले उसले एउटा जुन विशेष ज्ञान दियो, जस्तो वस्तु हो त्यो वस्तुको प्रकृति अनुरूप भोग गर्यो भने त्यो धर्म वास्तवमा हो नै त्यो धर्म हो कि। किनभने त्यो भोग गर्नलाई मान्छे वर्तमानमा रहनुपर्छ होइन। पाप कहाँबाट हुन्छ? जब मान्छे विगतमा र भविष्यमा बढी जान खोज्छ त्यहाँ पाप गर्छ मान्छे। मनलाई वर्तमानमा राखिरह्यो भने होइन, वर्तमानमा राखिरह्यो भने हामीले जे जे गर्छौँ सबै धर्म हुन्छ, सबै पुण्य हुन्छ। त्यो भएर मनलाई स्थिर राख्नु पर्यो, मनलाई वर्तमानमा फोकस गर्नु पर्यो, प्रेजेन्टमा भइरहेकै कुरा सानो सानो कुरा मजा लिनु पर्यो कि जे भइरहेछ त्यसको मजा लिन थाल्यो भने त्यो मान्छे जस्तो खुसी कोही हुँदैन। जुन छैन त्यो कुराको खुसी खोजेपछि त्यो खुसी खोज्छ खोज्छ खोज्छ, पाउने चाहिँ पीडा पाउँछ पाउँछ होइन। अब उमेर जिन्दगी धेरै निकै अगाडि बढिसकेकोहरूले थाहा पाइसक्नु भयो होला, आज आएर जिन्दगीमा जति खोज्यो खोजेको चिज झन् पर भएको छ, त्यो भेटिन्न, भेटिए पनि फेरि झन् खोज अझै बढ्छ, अर्को चिज चाहियो, अनि त्यो खोजेकैले दुःख पाइन्छ होइन। कसले के पाए कसले के पाएन भन्ने कुरा भएन कि यसले पाएको कुरा उसले पाएको छैन, उसले पाएको कुरा यसले पाएको छैन भन्ने चाहिँ त्यो हो नै हो। तर त्यहाँ खोज्यो, अहिले नभएको चिज पछि खोज्यो, अहिले नभएको चिज पहिले भइसकेको चिजमा खोज्यो, त्यहाँ दुःख पाउँछ होइन। ठाउँको हिसाबले यहाँ नभएको चिज, जस्तो नेपालीहरूलाई विदेश जानु परेछ, अनि विदेश गएपछि त्यहाँ विदेशमा पनि दुःख छ, त्यहाँ खोजेरै गएको तर त्यहाँ त्यसले गर्दा झन् दुःख छ फेरि त्यहाँ। त्यही भएर जति खोज्यो, अब त्यति मात्रै होइन, मान्छेको क्यारियरको कुरामा, पैसाको कुरामा जति खोज्यो त्यहाँ दुःख पायो। रिलेसनको कुरामा खोजेपछि दुःख पायो, पाएको चिजलाई इन्जोय गर्यो भने त्यहाँदेखि खुसी, त्यहाँ खुसी नै खुसी छ होइन। परिस्थितिले प्रकृतिले त हामीलाई त हामीले पाउनुपर्ने चिज त दिइ नै रहेको हुन्छ नि होइन। अहिले हामी यहाँ बसिरहेको, तपाईँले यहाँ जे शब्द सुन्नु पाइरहनु भएछ त्यो पनि तपाईँलाई तपाईँको कर्मले प्रकृतिले दिएकै चिज हो यो होइन। हाम्रो यो भेटघाट पनि, हामी यहाँ जतिजना जम्मा भएछ हाम्रो भेटघाट पनि यो हाम्रै आफ्नै कर्म र यो प्रकृतिले दिएको हामीलाई उपहार हो। अब यो हामी ग्रहण गर्दैनौँ, फेरि हामी यहाँ सम्झिन्छौँ भरे गएर कहाँ मिठो खानु पाइन्थ्यो होला, भरे गएर कस्तो अर्को यस्तो मजाको मान्छेसँग भेट हुन पाउँथ्यो होला, भरे गएर यस्तो खालको बिहामा गएर नाच्न पाइन्थ्यो होला भनेपछि त्यहाँ त्यही दुःख त्यही हो। अनि त्यसले गर्दा अर्को दुःखकै खोजी हुन्छ फेरि। यति भन्दै गर्दा हामीले के पनि झुक्किनु भएन भन्दाखेरि हामीले धर्म अभ्यासको नाममा हामीले यो मात्रै गर्नु पऱ्यो, झ्याम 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 भ्या भ्या भ्या, मतलब आफूलाई गर्न मन लाग्ने आफ्नो नर्मल लाइफ छ नि त, हाम्रो नर्मल तरिकाले हामी आफ्नो डेली लाइफ गइरहेको बिताउँछौँ नि त। एउटा गुरु पनि छ, उसको आफ्नो डेली लाइफ छ, उताको पनि डेली लाइफ छ।
तर यो दुइटैको चाहिँ फेरि अर्कै छुट्टै एउटा एक्टिभिटी गर्नुपर्ने कि धर्म गऱ्यो भन्नुको लागि। त्यसकै लागि अब गुम्बाहरू मन्दिरहरू निर्माण हुने होइन। एक त गुम्बा मन्दिरको कुरा हिजो मात्रै एकजना कुरा, अब कुरामा त कुरा निस्क्यो निकालिदिइहालौँ। अब हिजो तपाईँ हाम्रै मित्र एकजनाले त्यो गुम्बाहरू निर्माण भइरहेको कुरा गर्थ्यो उसको गाउँतिर, अनि गुम्बा धेरै बनिरहेको कुरा गर्थ्यो। अनि अब गुम्बा धेरै बन्ने, त्यहाँभित्र हुने क्रियाकलाप, त्यहाँबाट हुनुपर्ने उपलब्धि चाहिँ भएन त्यति भन्ने कुरा भयो। अनि हुन पनि हो। अब कति बिचरा नेताहरूले मात्रै सेवा गरोस् हामी जनतालाई, कति नेताहरूले मात्रै यस्तो महान कार्य गर्छ, गुरुहरूले पनि गरोस् न महान कार्य। नेताहरूले त्यस्तो होइन कति 3-4 वर्षमा हजारौँ भ्यू टावरहरू बनाइदिइसक्यो नेपालभरि, यति महान कार्य गरिदिइसक्यो। कति मजाले नेपालीहरूले आफ्नै देशमा यति हिमालहरूको पनि माथि गएर अझै माथि गएर सबै संसार यहाँदेखि पारि अमेरिकैदेखि नै त्यति माथि बनाइदियो। अब विचार त्यत्रो माथि देखाउने त्यत्रो त बनाउनु सक्दैन नेताले जस्तो। अब गुरुहरूले पनि मजाले गुम्बै गुम्बा बनाओस् न। मेन भनेको अब हामीले अब सरकारलाई बुझाएको कर सरकारले गुम्बाहरूको लागि भनेर पनि दिइरहेकै छ, बजेट छुट्याइदिइरहेकै छ। त्यसमाथि पनि अब हाम्रो गुरुहरू हाम्रो गुम्बाहरू हाम्रो लागि एकदमै त्यसको लागि हामी ज्यान दिन्छौँ भन्ने नेपालीहरूसँग विदेशभरि छरेर बसेकै छ होइन। विदेशमा गएर निधारबाट तेल पसिना बगाइरहेकै छ। अब त्यो पनि सकाउनै पर्यो, उडाउनै पर्यो होइन। गुरुहरूलाई महान कार्य गर्नु दिनु पर्यो नि त।
जता हेऱ्यो नि अहिले त गुम्बै गुम्बा बनिरहेको छ। त्यो गुम्बाभित्रले त्यो हुनुपर्ने कार्यहरू हुन्छ त्यहाँ पनि।
त्यही त मैले अब भन्न खोजेको कुरा नै त्यही हो। कुरा किस्सा नै यो हो कि हामीले कुनै एउटा ठ्याक्कै कस्तो भने चाहिँ जस्तो डाइरेक्टर प्रड्युसरहरूले फिल्म बनाउँछ कि त्यो होइन, त्यो फिल्म त कमसेकम त्यहाँ चाहिँ हाम्रो जीवनसँग सम्बन्धित हुन्छ। हामीले पाएकै दुःख समस्याहरूलाई त्यहाँ कहाँ कहाँ रहन्छ, अथवा हामीले दुःख पाइरह्यो भने बिचरा एकछिन भयो भने मन भुलाओस् हाँसोस् भनेर फिल्म बनाउँछ। तर जस उसले एउटा छुट्टै कुरा बनाउँछ, आफू फिल्म बनाउने निर्देशक निर्माता, तपाईँहरू हेरिदिने सुनिदिने दर्शक, त्यसको लागि एउटा छुट्टै बनाइदिएछ कि। अनि त्यो फिल्म जस्तै अब यहाँ गुम्बाको कार्यक्रमहरू अब त्यस्तो नेगेटिभ नै भन्न खोजेको चाहिँ होइन, तर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले बुद्ध धर्मको अभ्यास गर्नु भन्ने त्यो कुराहरूलाई अभ्यास गर्नुको लागि चाहिँ मात्रै त्यो गुम्बाको अस्तित्व, त्यसको औचित्य होइन। हामीले आफ्नो डेली लाइफलाई कसरी लैजाने हो, हामीले गर्ने क्रियाकलाप, रोजगारी, हाम्रो दिनचर्या, हाम्रो क्रियाकलाप, त्यसलाई नै पो पुण्यमय बनाउने हो, त्यसलाई नै ज्ञानमय, त्यसलाई नै त्यहाँ हामीले एकअर्कासँग कसरी व्यवहार गर्छौँ, त्यसपछि हामीले प्राणीलाई कसरी व्यवहार गर्छौँ, आफ्नो चित्तलाई कुन अवस्थामा राख्छौँ, आफ्नो चित्तलाई अरूलाई हानि नगर्न, आफ्नो चित्तलाई पनि अरूबाट परिस्थितिबाट आफूलाई हानि हुन नदिन कतिको आफ्नो चित्त आफूलाई संयम राख्छौँ, आफ्नो ध्यानलाई चेतनालाई कसरी आफूले आफ्नो नियन्त्रणमा राख्छौँ। बुद्धले चित्त नियन्त्रण गर्नु नै मुख्य अभ्यास हो भनेको छ नि त। अनि चित्त नियन्त्रण गर्न गुम्बाभित्रै छिर्नुपर्छ त, चित्त नियन्त्रण गर्न झ्याली नै बजाउनुपर्छ त। गर्नुभन्दा पनि नगर्नुमा छ भन्थ्यो नि अस्ति ध्यानको कुरा होइन। जस्तो अब यो मालाको पनि म साँच्चै अस्ति अब यो एउटा याद आएको कुरा हो, विचारमा आएको कुरा के हो, हामीले यो माला जप्नु चाहिँ ठुलो कुरा होइन रहेछ। मान्छेले यसबाट के हुन्छ, यसले कसरी धर्म हुन्छ भन्छ नि, यसले धर्म चाहिँ हुने रहेछ राम्रै तरिका मिलायो भने, उपाय मिलायो भने। तर यो गर्ने होइन कि यसलाई चाहिँ ध्यान दिएर ल म यो घुमाउँदैछु है, ल म घुमाउँदैछु है, म यसलाई जानी जानी रोक्दैछु है, म यसलाई घुमाउँदैछु है, होसले घुमाएँ नि त, त्यहाँ हुन्छ कि। त्यहाँदेखि बुद्धत्वको बाटोमा चाहिँ त्यसरी चाहिँ हिँड्न सकिन्छ कि। आफूले जानी जानी रोक्न सक्नु पऱ्यो पहिलो कुरा। ल मलाई यो घुमाउनै छैन, यसलाई म रोकेर बस्न सक्नु पऱ्यो। तर अहिले याद गर्नु त माला घुमाउनेहरूको त्यो चित्तमा नियन्त्रण नभएर मन्त्र जपेछ त्यहाँ पनि जपेको छैन, त्यही पनि अब हातमा छ यादै छैन, औँला घुमिरहेछ, घुमे घुमे गर्छ त्यो भने।
मान्छेहरू हिँडिरहेको हुन्छ, गफ गरिरहेको हुन्छ, तर त्यो घुमिरहेको हुन्छ।
त्यही त खास चाहिँ एउटा उपाय, एकदमै विशेष उपाय मलाई लाग्यो भने त्यो होस बेहोस भएर त्यो घुमाउनको लागि भन्दा नि त्यसलाई चाहिँ एउटा होसपूर्ण रूपमा घुमाउनको लागि म यो घुमाउँदैछु, म घुमाएँ, मनले आफैले अर्डर दिँदै घुमाउने क्या खास एउटा त्यो, र त्यसलाई रोक्न सक्ने क्या। अब म घुमाउँदिनँ, अब यसलाई म नघुमाइकन म औँलालाई थपक्क राख्छु, यो मेरो औँलामै यहीँ बस्छ तर म यसलाई थपक्क राख्छु भनेर त्यो रोक्न सक्यो भने अनि यो मालाको चाहिँ खास सदुपयोग चाहिँ त्यहाँ हुन सक्यो। त्यो भएर हामीले उपयोग गर्ने सबै साधन चाहिँ त्यही साधन त्यही हो, तर त्यो साधनलाई चाहिँ जुन तरिकाले गर्नुपर्ने उपयोग हामी उल्टो तरिकाले गर्छौँ क्या।
अघि हजुरले भन्नुभएको जस्तो गुरुले
बिग्रिएको मनलाई बिगार्नको लागि गर्छौँ क्या हामी त, बेहोसमा जाने मनलाई बेहोस बनाउनको लागि गर्छौँ। अनि त्यो बेहोस भएर माला जपेको के काम लाग्यो होइन? बेहोस भएर यो घुमाएको के अर्थ? यो पनि घुमाएछ, एक्सर्साइज चाहिँ हुन्छ त्यो।
यति चाहिँ जब गर्नु भने खै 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 जब गऱ्यो
अझै त्यो विभिन्न धार्मिक क्रियाकलाप पूजा साधना भनेर यसरी हामी पलेटी गरेर बस्छौँ, तर हाम्रो शरीरको स्वास्थ्यको लागि त कि त ध्यान गर्ने, यस मेरुदण्ड सिद्ध राख्यो भने त्यहाँ अलिकति राम्रो हुन्छ। त्यहाँ चाहिँ शरीरलाई भन्दा पनि खास त हाम्रो चित्तलाई फाइदा हुने हो नि त, नत्र भने त मान्छेलाई त फाइदा त हिँड्यो भने फाइदा रहेछ नि त खास त। वैज्ञानिकहरूको एउटा स्टडीले के भन्छ, हाम्रो शरीरको बनावट चाहिँ ठ्याक्कै हिँड्नको लागि बनाएको रहेछ अरे क्या। त्यो ठ्याक्कै हिँड्नकै लागि त्यो सबै कुरा त्यसरी मिलेको छ क्या।
ब्यालेन्स
अनि हामी थपक्क बस्छौँ र पो अनि हामीलाई अनेक रोगले समाज छ सताउँछ। त्यो हो। अब त्यो भएर एउटा कुरा हाम्रो जुन विषयवस्तु हो, जुन साधन हो, त्यसलाई हामीले त्यसको आफ्नो प्रकृति अनुरूप र त्यसमा पनि हामीले आफ्नो चित्त नियन्त्रण गर्नको लागि, बिग्रेको मनलाई बिग्रिन नदिनुको लागि, आफूलाई अनुशासित बनाउनुको लागि चाहिँ हामीले प्रयोग गऱ्यौँ भने अनुशासन त पहिलो खुड्किलो हो नि। अनुशासन नै सबै थोक होइन। बुद्ध मार्गमा बुद्धत्वको अवस्थामा पुग्नको लागि अनुशासनले चाहिँ पुग्ने चाहिँ होइन। फेरि अनुशासनभन्दा अगाडि ज्ञान र ध्यानको कुरा आउँछ, अभ्यासको कुरा आउँछ। तर मान्छे पहिला आफू अनुशासित नै हुन कोसिस गर्दैन होइन, धार्मिक चाहिँ हुनु परेछ। एकदमै धार्मिक क्रियाकलापवाला हिजो एउटा पोस्ट देख्दै थिएँ सामाजिक सञ्जालमा, अब एकदमै धार्मिक व्यक्ति भनेको छ, खै बुद्धिस्ट खालकै, फेरि अब खै पुरा एकदमै गर्वका साथ पुरै प्लेटमा ठुल्ठुलो मासुको फोटो भिडियो रिलहरू राखेको छ त, अनि त्यो कस्तो खालको गर्व हो त्यो।
मैले पनि एउटा राख्नु लागेको थिएँ, फेरि त्यही तपाईँले भने देखिन्छ भनेर।
त्यही हो। अब हामीले हाम्रो जीवनमा दैनिक रूपमा अथवा सामान्यतया जस्तोसुकै पनि हाम्रो सामान्यतया गरिरहनु पर्ने क्रियाकलापहरू र हामीले जुन मनोरञ्जनहरू हामीले खोज्छौँ त्यसलाई नखोजिकन, मनोरञ्जन चाहिँ गर्ने, नखोज्ने तर गर्ने, अनि त्यही मनोरञ्जन लिँदै गयो भने त अनि लाइफ त जीवन त त्यही स्वर्ग भएन त। अनि जीवन स्वर्ग त खोजी खोजी गरेपछि दुःख पाउँछ।
खोजी गरेपछि दुःख पाउँछ, खोजी गरेपछि दुःख पाउँछ।
पाएको चिज लियो अनि त्यहाँ छोडिदियो, पाएको चिज लियो छोडिदियो, भयो नि त।
खोजी गर्दाखेरि हामीले यति पाउँछ भन्ने हुँदैन नि त, अनि खोज्दै गयो दुःख गर्दै गयो लास्टमा
त्यो चराले पनि त्यो रुखको त्यो सानसानो बिउहरू र उसले टिपेको सानसानो किराहरू होइन, ठुलो ठुलो चराहरूले पनि त्यो उसले बोकेको माछाहरू चल्लाहरू, कुकुरले पनि त्यो कहाँ कहाँ भेटेको हड्डीको टुक्राहरू त्यो त्यहीँ खायो, त्यहीँ सकायो भने उसले सुख पायो। अब त्यो उसले बोकेर हिँड्यो, म फेरि भरे पनि खान्छु, भोलि पनि त्यही खान्छु भनेर हिँड्यो भने त्यहाँदेखि उसले कति झगडा गर्नुपर्छ, कति टोकाइ खानुपर्छ, कति लुचालुच हुन्छ। मान्छेको पनि त्यही हो नि, एक हिसाबले मान्छेको पनि त ठाउँभन्दा समयभन्दा बढी खोज्यो भने, अहिलेको समयभन्दा पछिको समयसम्मको लागि खोज्यो भने, ठाउँ पनि होइन अहिलेभन्दा पछिको त्यसरी खोज्यो भने अनि समस्या के आउँछ भने अर्कोलाई पनि चाहिएको छ, चाहे पैसा होस्, चाहे जीवनसाथी होस्, मन मिल्ने साथी होस् होइन, चाहे मिठो कुनै खाना, मिठो गीत सङ्गीत, अथवा सफलता अथवा चार तलेको घर होइन अथवा 60 लाख माथिको गाडी, त्यस्तै भनौँ नि, त्यस्तै कुराहरू। अनि अर्कोलाई पनि खोजी हुन्छ, अनि भएको त यति छ, कसले कतिले मात्रै लियोस् त, अनि त्यसले गर्दा दुःख हुन्छ। गफकै कुराहरू पनि अब गफको रमाइलो खोज्छ होइन, हुने गफ गऱ्यो सक्यो भइगयो नि त। अनि गफ खोज्यो भने त्यहाँ त्यो गफ खोज्ने मान्छेलाई नै बढी दुःख हुन्छ, याद गर्नु होला। जसले गफ खोज्यो त्यसलाई दुःख हुन्छ, भएको गफ इन्जोय गरेर निस्क्यो सक्यो नि। त्यो भएर हामीले अब आजको विषयलाई, चर्चालाई चाहिँ अब एउटा के भन्नु, अब समापन गर्नु पर्दाखेरि चाहिँ त्यही हो, हामीले मनोरञ्जन भन्ने कुरा इग्नोर गर्ने कुरा होइन, सामान्यतया चाहिँ हामीलाई चाहिने कुरा हो यो, र अधिक चाहिँ हुनु हुँदैन, चाहे गृहस्थी वर्ग होस् चाहे कुनै गुरुहरू होस्, अधिक चाहिँ हुनु हुँदैन। र दोस्रो कुरा त्यसलाई हामीले थोर थोरै घटाउँदै घटाउँदै लानु पर्यो। र यो चित्तलाई नियन्त्रण हुने ध्यानको कुरा, ज्ञानको कुरा चाहिँ बिस्तारै बढाउनु पर्यो। त्यो पनि ह्वात्तै बढाउनु त भएन, बिस्तारै बढाउनु पर्यो। र मेरो तेस्रो भनाइ चाहिँ के भन्दाखेरि मनोरञ्जनलाई प्राथमिकता राख्नु भएन, मनोरञ्जनमा मात्रै भुल्नु भएन होइन। एउटा अब बुद्धिस्टहरूले त त्यति नसुन्ला हाम्रो नेपाली बुद्धिस्टले, अब भारतको एकजना जे कृष्णमूर्ति भन्ने विद्वान मानिन्छ, उहाँले पनि जुन कुरा प्राकृतिक रूपमा नै हुने कुरा हो त्यो कुरालाई चाहिँ इग्नोर गर्न खोज्यो, त्योभन्दा पर भाग्न खोज्यो भने पनि दुर्घटना हुन्छ। प्राकृतिकमा हुने, प्राकृतिक रूपमा हामीसँग हुने कुराहरू, जस्तो हामीलाई यो भोक लाग्छ नि त, अनि भोकलाई कन्ट्रोल रोकेर भयो त, भोकलाई रोकेर भएन, खानेकुरा चारो त हाल्नै पर्यो नि। त्यस्तै हाम्रो शरीरको बाँकी पाँचवटा इन्द्रियहरूको, अङ्गहरूको, त्यहाँदेखि गएर हाम्रो छैठौँ इन्द्रिय जुन चाहिँ हाम्रो इमोसन, भावनाको इन्द्रिय हो, त्यो कुराहरूलाई सन्तुष्टि दिइराख्नै पर्छ। त्यसलाई पनि त्यो बाबु भनेर त्यसलाई प्यारो गरिराख्नै पर्छ होइन। त्यो गर्नै पर्ने कुरा हो, प्राकृतिक कुरा हो। त्यसलाई सन्तुष्टि बनाएन भने, त्यसलाई ठिक मात्रामा, त्यसलाई ओभर पनि दिनु हुँदैन, ठिक मात्रामा सन्तुष्टि बनाएन भने पनि दुर्घटना हुन्छ। तर त्यो फेरि प्राकृतिक हो, आवश्यक कुरै हो भनेर फेरि त्यसकै लागि मात्रै मरिहत्ते गऱ्यो भने पनि झन् दुर्घटना हुन्छ होइन। प्राकृतिक आवश्यकताको कुरालाई इग्नोर गर्न खोज्यो भने पनि दुर्घटना हुन्छ, र त्यसलाई फेरि आवश्यकता हो भन्दै त्यसलाई बढी नै मरिहत्ते गऱ्यो भने त्यहाँबाट पनि झन् दुर्घटना हुन्छ भनेर यसरी एउटा भारतीय विद्वानले पनि त्यसरी भन्नुभएछ। र यो यस्तो कुराहरू हामीले बुझ्नु पर्यो। कुनै सम्बन्धित व्यक्तिको मात्रै कुरा सुन्नु भएन, सम्बन्धित पुस्तकले भनिदिएको कुरा मात्रै, बुद्धिस्ट भनेर होइन, बुद्धिस्टको किताबमा छ कि छैन भन्ने कुरा मात्रै होइन, गुरुहरूले भनेको हो कि होइन मात्रै भन्ने कुराहरू। अब बुद्धिस्ट मात्रै भनेर पनि के गर्नु, फेरि बुद्धिस्टभित्र आफ्नो आफ्नो सम्प्रदाय निस्केको छ, आफ्नो आफ्नै गुरु निस्केको छ, अनि आफ्नो आफ्नो गुरुको लागि अर्कोपट्टिको गुरु शिष्यहरूलाई पनि फेरि कुटपिट मारकाट गर्न पनि पछि नपर्ने अवस्था पनि आउँछ। अनि पनि अब कसको कुरा सुन्छ? एउटा बुद्धिस्टले पनि कुरा भन्ने हो भने उसले मूल बुद्धको कुरा सुन्छ कि उसले त्यहाँ गुरु, आफ्नो गुरुको र अर्को गुरुको कुरा कसको सुन्छ? यो पनि विचार गर्ने कुरा हो। त्यो भएर एक हिसाबले भन्यो भने हामी सत्य मार्गी हुनु पर्यो। सत्य के हो? अब सत्य भनेको जे हो त्यही हो। अब सत्यलाई हामी सबैभन्दा राम्ररी बुद्धले एक्सप्लेन गरिदिनु भयो, त्यो भएर हामी बुद्धको कुरा सुन्ने हो। बुद्धले के नयाँ कुरा ल्याउनु, आफैले बनाएर ल्याउनु भयो भनेर सुने होइन नि त। उहाँले चाहिँ सत्य चाहिँ यस्तो रहेछ भनेर हामीलाई अझै मजाले छर्लङ्ग बनाइदिनु भयो, त्यो भएर हामी बुद्धको कुरा सुन्छौँ, त्यति मात्रै हो। तर बुद्ध 2600 वर्ष अगाडि हामीबाट, हामीले देख्न नसक्ने, हामीबाट टाढा भइसक्नुभयो। उहाँको ज्ञान, उहाँको शिक्षा मात्रै रह्यो र उहाँको शिक्षा ज्ञान चाहिँ कतिपय कुराहरू अहिलेको समयमा चाहिँ जति पहिला सान्दर्भिक हुन्थ्यो त्यति नै सान्दर्भिक चाहिँ रहन्न। अहिले कुनै कुनै कुराहरू पहिलाभन्दा पनि सान्दर्भिक हुन्छ, किनकि अहिले मान्छेहरूले धेरै झन् बुझ्न सक्ने क्षमता बढेकोले बुद्धको ज्ञानलाई अझै राम्ररी बुझ्न, अझै राम्ररी अभ्यास गर्न पनि सक्छ। तर यहाँ फेरि धर्मको नाममा, बुद्ध मार्गकै नाममा पनि फेरि एउटा भ्रमको खेती गर्ने एउटा के भनौँ त्यो परिपाटी पनि एकदमै रहिआएको छ हैन। जहाँ जसलाई अहङ्कार क्लेश भयो उसले चाहिँ धर्मलाई, बुद्ध शिक्षालाई, बुद्धको मार्गलाई पनि उसले आफ्नो साधन बनाउँछ कि भ्रमको खेती गर्नु। त्यो भएर त्यो भ्रमको खेतीमा हामी पर्न सक्छौँ। कि त हामी त्यसको बिउ बन्ला, कि त त्यसको हामी माटो बन्ला, कि त हामी मलजल बन्ला। हामी त्यहाँ भ्रमको खेतीमा हामी पर्नु भएन। सोच्नको लागि हामी आफै अलिकति स्वतन्त्र भएर पनि सोच विचार गर्नु पर्यो हैन। यति भन्दै आजको विषयवस्तु चाहिँ अब यहीँ टुङ्ग्याएँ। छोटो लामो कस्तो भयो थाहा भएन। ल आजको विषयले, आजको प्रवचनले अब कतिको कुरा बुझ्यो होला, कतिको आँखा खुल्यो होला हैन, अथवा कतिको अब मनोरञ्जन भयो होला, त्यो चाहिँ अब तपाईँहरू नै जान्नुहोस्। ल यति भन्दै अब भवद्दु।